65 दिनसम्म होइन, आजसम्म के भएको छ भनेर सुरुमा आउँदाखेरि त मलाई ठिक लाग्यो। अब फर्स्टचोटि अब जापान आउँदाखेरि मलाई सब ठिक लागिरहेको थियो, ल ठिक छ, अब जापान आएर पैसा कमाउँछु, घुम्ने हो, फेरि इन्जोय गर्ने हो, त्यस्तो त्यस्तो माइन्डमा थट्सहरू आउँथ्यो है। र अहिलेको स्टुडेन्टहरू वर्किङमा आउनेहरूको त ठिकै छ, तर स्टुडेन्टमा आउनेहरूको लागि अलि चाहिँ डिफ्रेन्ट रहेछ सोच। अनि जस्तो सोच छ त्यस्तो चाहिँ हुन्न। वर्किङमा आउनेहरूको लागि त काम गऱ्यो, खायो, बस्यो, सुत्यो, घुम्यो, उनीहरूलाई मिल्छ। तर स्टुडेन्टमा आउनेहरूको लागि त्यस्तो चाहिँ मिल्दैन। किनभने यस्तो हो के, अब तिमी चाहिँ स्टुडेन्टमा आउँछौ तर होइन तिमीसँग टाइम हुँदैन, सधैँ पढ्न जान्छौ, त्यसपछि काम गर्न जान्छौ, टाइम हुँदैन। टाइम भएको बेलामा तिमीलाई पढ्न के अरे खासै घुम्न मन लाग्दैन। कसै कोही कोही हुन्छ जुन त्यस्तो खासै तिमीलाई घुम्न मन लाग्दैन, मन लाग्छ छोड अलि होमवर्क सोमवर्क गर्नु छ, पढ्नु छ, सुत्नु छ, त्यस्तो फिल हुन्छ। अनि मलाई चाहिँ के भयो भनेपछि आयो ठिकै छ है। अनि 365 दिन मेरो दिन कस्तो गयो भनेपछि अलि मान्छेहरूसँग घुलमिल त्यस्तो साह्रै घुलमिल नहुने, किनभने यहाँ चाहिँ प्रायः जसो सबहरू सेल्फिस हुन्छन्, सो घुलमिल नहुने। त्यसपछि सधैँ काम गर्ने, पढ्ने अनि रुममा आएर सुत्ने, अनि खासै घुम्न नजाने। अनि यहाँ चाहिँ तिमीलाई धेरै महत्त्वपूर्ण चिज के हो भनेर यहाँ चाहिँ ल्याङ्ग्वेज हो के। जब तिमीले ल्याङ्ग्वेज नेपालबाट पढेर आउँदाखेरि ल्याङ्ग्वेजै आउँदैन, अनि मान्छेहरू बोल्दाखेरि केही बुझ्दैन, बुझ्दै बुझ्दैन, कस्तो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, ओभर के भन्ने नभन्ने, फर्काउने कसरी, त्यो समस्या आउँछ के। अनि अर्को चाहिँ आउँदाखेरि सुरु सुरुमा तिमीलाई के अप्ठ्यारो पर्छ भनेर काम। अब काम पायो भने ठिक छ, कसैले लगाइदियो भने ठिक छ, स्कुलले लगाइदियो भने ठिक छ, लगाइदिएन भने तिमीलाई काम खोज्न फेरि अप्ठ्यारो हुन्छ, प्रब्लम हुन्छ, टेन्सन हुन्छ, कसरी गर्ने भनेर। त्यसमा नि चाहिँ ओभरै थट्स धेरै आउँछ। अनि घरबाट ऋण लिएर आएको हुन्छ, त्यतिखेर झन् मान्छेलाई प्रेसर हुन्छ। सो चाहिँ के हो कि म अब आफूले चाहिँ अप्ठ्यारो भन्ने चिज चाहिँ बुझ्नुपर्छ, कहाँ भइरहेछ मलाई, केमा छ कमी कमजोरी, त्यसलाई चाहिँ फलो गर्ने होइन। अनि त्यसपछि आफूलाई के बुझ्नुपर्छ भनेर कि ठिकै छ, अब मेरो कमी कमजोरी यहाँ चाहिँ योहरू फलो गर्नु पऱ्यो, यसलाई चाहिँ अलिक इम्प्रुभ गर्नु पऱ्यो। र जुन चाहिँ मैले अहिले पुरा 1 इयर्स भएछ मेरो होइन, आज 1 इयर्स भएछ। 1 इयर्स पछि कस्तो कस्तो चिजहरू भोगेँ, अझै चिज भन्नै मिल्दैन ब्लगमा होइन। सो त्योहरू पनि छ। र खास गरी चाहिँ स्टुडेन्टहरूलाई एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू। सो होइन, तिमी अब नेपालबाट आउँदाखेरि अब आइरहेको छ, सबै अप्रिल आइरहेको छ, अप्रिल इन्टेकको लागि। अनि यसमा चाहिँ तिमीहरूलाई बुझ्नुपर्ने यो हो कि ल्याङ्ग्वेज बनाऊ, अनि कामको लागि आफूले पनि अरू के अरे सोसियल मिडियाहरूबाट कसरी खोज्ने भनेर त्यो सिक र ल्याङ्ग्वेजलाई इम्प्रुभ गर। सेन्सेहरूलाई भन मलाई काम चाहियो, काम खोजिदेऊ भनेर यसो। अनि सेन्पाईहरू छ, अनि तिनीहरूसँग कन्ट्याक्ट गर, अनि तिनीहरूलेबाट गरिदिन्छ। र इम्पोर्टेन्ट कुरा यो हो कि ल्याङ्ग्वेज, सकेसम्म ल्याङ्ग्वेज इम्पोर्टेन्ट हो यहाँ। ल्याङ्ग्वेज, बेसिक ल्याङ्ग्वेज बोल्ने कसरी, कोतोबाहरू।